नाइँ, म भन्न पाउनुपर्छ सभापतिज्यू।
पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभा।
ए मान्यज्यू,
कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन?
पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ। लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गर्यो, कहाँ पुग्यो? तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएछ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएछ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्। लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ।
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन? किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त। यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न सकिन्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन। स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ।
कसरी फुर्सद भन्नुहुन्छ? टाइममा गर्नु पर्यो नि हजुर।
होइन, भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
होइन, यो प्रतिवेदनलाई फाइनल त गर्नु पर्यो टाइममा।
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त तपाईँ टाइम तोक्नुहोस् न, त्यसको लागि टाइम तोक्नुहोस् न तपाईँले 5 दिन तोक्ने कि 7 दिन, त्यही मैले अनुरोध गरेँ।
समय त तोक्ने नि त, होइन? 7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ भन्ने।
सभापतिज्यू,
फेरि सबैले बोलेपछि त के भएर?
अब यो जुन चाहिने उपसमितिले यत्रो मेहनत गरेर 9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 भयो, म सकेँ।
मान्यज्यू, होइन, सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त यो, बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
2 अरब नाइँ, म भन्न पाउनुपर्छ सभापतिज्यू। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ।
फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त, होइन? त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ। हो,
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन? किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त। यसमा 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 यसो छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न सकिन्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
के गर्ने यसलाई?
बोलो।
बोल्नु।
ल मान्य सभापतिज्यू, बडा रोचक छलफल भएको छ, रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। अब जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो। र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ, त्यस बेलामा उपसमितिहरू खास गरी यो फर्स्युट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्युट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, होइन? उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासोपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागु हुन्छ यो नियम? अनुभागहरू लागु हुन्छ? ठुलो कराउँदा लागु हुन्छ? कसका निम्ति लागु हुन्छ? त्यस कारण यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ। धन्यवाद।
कुनै जवाफ होइन। यहाँ एउटा चाहिँ नि भ्रम रहेछ उपसमितिमाथि, सम्बन्धितहरूसँग बुझिएन कि विज्ञहरूसँग बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
म 2 मिनट आएँ कुरा।
हामी सबै बराबर छौँ, एउटा माथि दोष थुपारेर अरूले उम्किने ठाउँ छैन। जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म त बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन। यो किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको राति रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनुला, लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको छ दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट हो। सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ, कि जसले ट्रेजरी अझै गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्सटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरहवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि अब सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दिए कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रचण्डजी हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो उपसमितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएछ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएछ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अर्ब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलोथुलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदैन आउँदैन, सभामुखसँग कुरा गरौँ। जति छैन भने 8देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोटरसाइकल परेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो कि लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ। जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो होइन कि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन। लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन। त्यस कारणले आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भएर पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि, नीति कार्यक्रम संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाइ बनाइ पैसा तिरेको छ। त्यस कारणले यदि टिआर भ्रष्टाचारको एङ्गल जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने बेला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, त्यो युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकारलाई फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदार आयु एक वर्ष हो, त्यो डाटा निकाल्नु भयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार हुन्छ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू।
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेका छैन नि, बेरुजी फर्सरको बैठक रोकेका छैन नि। त्यस कारणले फुल समितिको बैठक नरोकौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउन सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छ, हाम्रो माइबाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू। अब।
त्यस कारणले मैले के भन्छु नि, संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद त आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गरौँ, क्लियर मुटुले हेरौँ न, किन कन्फ्युजनमा हिँड्ने। ल धन्यवाद।
म आजसम्म त महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि। एक दोस्रो कुरा हामी सबैलाई थाहा छ कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, होइन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवादसहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो, चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ।
अलिकति राखेँ।
दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो, ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो, त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेस गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेस गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव ठिक छ त, हेरौँ न के के हेर्ने, होइन हेरौँ चाहिँ त्यसरी होइन, यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको।
तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न,
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मान्नु तपाईँले अहिले एउटा कुरा सुन्दै गर्दा हेर्न मजाले मिल्छ नै हुँदैन, धार्मिक गर्दैन भने उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउनु भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय। धन्यवाद।
लिङ्गरिङ हुन्छ, त्यो लम्बा चौडा हुँदैन। फेरि
के गर्ने, बोल्ने हुन्छ ल।
आज सभापति म अलिकति कुरा राख्छु।
बैठक तोक्नु पर्यो आज, पोखराको कति गते गर्ने फाइनल तोकिहाल्नु।
पोखरा समिति
सभापतिज्यू।
मान्यज्यू, मैले या तपाईँले त निर्णय गर्ने होइन नि त, यही हो समितिले गर्ने होला नि त निर्णय।
मान्य सभापतिज्यू, मान्य सभापतिज्यू, यसलाई जति छोप्नुहुन्छ त्यो चुपिलाउनु
समितिको निर्णय गर्नलाई समितिका सदस्य पढ्नु पर्यो नि त। त्यही त।
राख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समितिहरू छ होइन। निर्णय हामीले हेर्नु त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भन्छ लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि मान्य सभापतिज्यूले अब चाहिँ जवाफ दिनु होला। र यसै गरी भैरवासँग पनि सम्बन्धित छ। भैरवा पनि अब पोखरा आइसकेपछि त अब त्यहाँ त हामीले शिक्षा लिनु पर्यो। अब हामी चाहिँ के गर्ने, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने, अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइराखेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ। र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान, प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन। माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको, अनियमितता भएको त देखिन्छ, तर त्यहाँ प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भन्छ प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ र त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफैमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिले ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा त मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थ र परिणाममुखी चाहिँ प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो सरकारको नीति कार्यक्रम आइसकेको छ, कमसेकम सार्वजनिक लेखा समिति बैठक बसेको नाताले न्यूनतम सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि हाम्रा सुझावहरू र सरकारको नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न निर्देशन दिन सकिन्छ भन्ने लाग्छ। नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न र बजेटमा विभेदीकरण नगर्न निर्देशन पनि आजको बैठकले दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र हामीले झन्डै 6 महिना अगाडि सम्बन्धित विभागीय मन्त्रालय सचिवहरूलाई बोलाएर सिमेन्ट रडको जो भाउ आकाशी हो, 400को सिमेन्ट 800 पुगेपछि हामीले चाहिँ त्यो मूल्य घटाउन निर्देशन दियौँ। 6 महिना भइसक्यो त्यो मूल्य बढ्या बढेछ, घट्या छैन। त्यस कारणले गर्दा किन यो चाहिँ यो सिमेन्ट रडहरूको भाउ घटाउन सकेन भनेर सम्बन्धित विभाग र मन्त्रालयलाई पनि निर्देशन, थप निर्देशनको निम्ति मैले अपेक्षा गर्दछु। धन्यवाद।